धवलागिरी गाउँपालिका समाज काठमाडौँको आयोजनामा मनमैजुमा समृद्ध म्याग्दी निर्माणमा जनप्रतिनिधिको भूमिका र जनताको सहभागीता विषयक अन्तर्क्रिया कार्यक्रम भएको छ। सङ्घीय विज्ञान प्रविधि तथा नवप्रवर्धक मन्त्री महावीर पुन प्रमुख अतिथि रहनुभएको कार्यक्रममा म्याग्दीको समृद्धिका विविध पक्षमा चर्चा भएको थियो। सो अवसरमा मन्त्री पुनले नेपाललाई समृद्ध बनायो भने म्याग्दी पनि समृद्ध हुने बताउनु भएको छ। तर समृद्धि भाषणबाट नहुने उहाँको भनाइरहेको छ। विगतमा समृद्धिको गफ मात्रै भएको उल्लेख गर्दै उहाँले अब सबै मिलेर समृद्धिको यात्रामा अघि बढ्नुपर्ने बताउनु भएको छ।
म्याग्दीलाई समृद्धि बनाउने भन्ने कुरा, म्याग्दीलाई त समृद्धि होइन, सबै नेपाललाई नै समृद्धि बनाउनु पर्छ भन्ने विषयमा बारम्बार बोलिरहने व्यक्ति हो म। र सबै नेपाललाई समृद्धि बनायो भने म्याग्दी पनि समृद्धि भइहाल्छ। तर समृद्धि मुखले बनाउने होइन, काम गरेर बनाउने हो। धेरै भाषणहरू भए, को कोले भाषण गर्यो भन्ने कुरा, कस्ता कस्ता भाषणहरू गरे भन्ने कुरा, अब नाम नतोकिकन, कसै समूह विशेषलाई नतोकिकन, नौल्याइकन म के भन्न चाहन्छु भने हामीले समृद्धि चाहिँ भाषणबाट गर्यौँ। भाषणले चाहिँ समृद्धि हुने भएदेखि अहिले नेपाल पनि एउटा धेरै धनी देश भइसक्यो अनि हामीहरूले दुःख पाउनु पर्ने थिएन।
मन्त्री पुनले समृद्धि भौतिक मात्रै नभएर संस्कृतिको समृद्धि पनि हुने बताउनु भएको छ। सबै क्षेत्रको समृद्धिमा ध्यान दिनु जरुरी रहेको बताउँदै उहाँले रकम आर्जन गर्ने चिज वस्तुको उत्पादन नगरिकन समृद्धि आउन नसक्ने जिकिर गर्नुभएको छ।
समृद्धि भनेको के हो त्यो कुरा म अब तपाईँहरूलाई भन्न चाहन्छु। समृद्धिको परिभाषा एउटा ठुलो छ। समृद्धि भन्नाले अब देशको यो एउटा संस्कृति सम्बन्धी समृद्धि पनि हुन्छ। हाम्रो देशको संस्कृति संस्कार एकदमै धनी छ त्यो सम्बन्धमा। प्राकृतिक स्रोत साधनले हामी एकदमै समृद्धि छौँ। हाम्रो देशमा अनेकौँ किसिमका प्राकृतिक साधन स्रोतहरू छन्। पानी छ, जडीबुटी छ, खानीहरू छन्, अब धेरै चिज छन्, एकदमै समृद्धि छ। र अर्को समृद्धि के को हुन्छ भने पैसाको समृद्धि हुन्छ। हामीलाई चाहिँ पैसा चाहियो। पैसाको समृद्धि नबनाइकन, त्यो पैसाको समृद्धि भनेको के भन्दाखेरि देशमा धेरैभन्दा धेरै पैसा उत्पादन नगरिकन, पैसा आउने चिज उत्पादन नगरिकन समृद्धि चाहिँ हुँदैन।
कार्यक्रममा म्याग्दीको समग्र विकासका विविध पाटाहरूमा चर्चा भएको थियो।